नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-४१। बानरहरू लङ्कालाई घेर्दछन् र अङ्गद दूत बनेर रावण कहाँ पुग्दछन्। रामचन्द्र सुग्रीवको शरीरमा युद्धको चिन्ह देख्दा उनलाई अँगालो हालेर भन्न लागे, मसँग सल्लाह नगरी तपाईँले यस्तो साहसको काम गर्नुभएछ। राजाहरूले यस्तो साहसको काम गर्नपट्टि लाग्नु उचित होइन। साहसमा प्रेम राख्ने हे राजन, मलाई यस सेनालाई तथा विभीषणलाई सन्देहमा पारेर यस्तो दुःख हुने साहसको काम गर्न जानुभयो। हे शत्रुतापी वीर, हुने कुरा भइगयो, अब उपरान्त यस्तो साहसको काम गर्नपट्टि नलाग्नुहोला। कदाचित तपाईँमाथि केही आपत्ति पर्न गयो भने सीतालाई लिएर मैले के गर्ने? हे महाबाहो, भरत, लक्ष्मण, कान्छाभाइ शत्रुघ्न तथा आफ्नो शरीरसित समेत मेरो केही प्रयोजन रहने छैन। इन्द्र वरुणको जत्तिकै तपाईँको पराक्रम छ भन्ने थाहा भएको भए तापनि तपाईँ नआइन्जेल मेरो मनमा यस्तो विचार उठिराखेको थियो, युद्धमा पुत्र, सेना तथा बानरहरूको साथसाथै रावणको संहार पार्दछु, लङ्काको राज्यमा विभीषणको अभिषेक गर्दछु र अनि अयोध्याको राज्य भरतको जिम्मामा सुम्पेर आफ्नो शरीर त्याग गर्दछु। रामचन्द्रले यस किसिमको कुरा गरेको सुन्दा सुग्रीव उहाँलाई भन्न लागे, हे वीर रामचन्द्रजी, तपाईँकी स्त्री हरेर ल्याउने रावणलाई देखेपछि आफ्नो पराक्रमको ज्ञान हुँदा हुँदै पनि मैले कसरी रिस थामेर बस्ने? यस प्रकारसँग बोलिराखेका सुग्रीवको अभिनन्दन गरेर रामचन्द्र स्वभाव सम्पन्न लक्ष्मणलाई भन्न लागे, हे लक्ष्मण, हामीहरू शीतल जल तथा प्रशस्त फल पाइने वनमा गएर यस सेनालाई फाँट फाँटमा बाँडी व्यूह तयार पारेर त्यहीँ बसिराखौँ। संसारको सत्यनाश पार्ने बडो ठूलो भय आइराखेको जस्तो मलाई लाग्दछ। अब हुने युद्धमा भालु, बानर र राक्षसहरूको ठूलो क्षति हुनेछ। हावा बडो जोरसँग चल्न लागेको छ। पृथ्वी काँपिरहेकी छन्। पर्वतको शिखर हल्लिराखेको छ र पहाडबाट आवाज आउन थालेको छ। बादलहरू हिंसक पशु समान क्रूर देखिन लागेका छन्। यिनीहरू कठोर गर्जना गरिरहेका छन् र रगतको थोपा मिसिएको पानीको वर्षा गर्न लागेका छन्। सन्ध्याले रक्तचन्दन समानको बडो डरलाग्दो मूर्ति धारण गरिराखेको छ र सूर्यमण्डलबाट बल्दो आगोको डल्लो खसेको देखिन्छ। स्याल, कुकुर आदि गरिएका अशकुनकारी पशुपक्षीहरू बडो दीन भावले सुन्दैमा माया लाग्ने जस्तो गरेर स्वर झिकेर सूर्यतिर मुख फर्काइरुन्छन्, जसलाई सुन्दैमा मन बडो डर उत्पन्न हुन्छ। रात्रिमा चन्द्रमा धमिला देखिन्छन्। यो देख्दैमा संसारका सबै प्राणीको मनमा ताप पर्दछ। प्रलयकालमा देखिने झैँ यसको घेराको छेउछेउ रातो कालो देखिन लागेको छ। हे लक्ष्मण, हेर, सूर्यमण्डलमा निलो दाग देखिन लागेको छ र चन्द्रमाको झैँ सूर्यको पनि चारैतिर छेउछेउमा रातो सुक्खा नराम्रो सानो मण्डल परेको देखिन्छ। जति नक्षत्र देखिन्छन् ती कसैको पनि पहेँलो जस्तो चाल छैन। हे लक्ष्मण, यी सबैले संसारको प्रलय हुने सूचना दिइरहेका छन्। काग, बाज तथा गिद्धहरू धमाधम तल खस्दछन् र स्यालहरू चर्को स्वर गरेर अशुभ सूचक शब्द निकाल्दछन्। बानर राक्षसहरूको हातबाट छुटेका ढुङ्गा, शूल, तरवारले यो पृथ्वी टम्मै भरिनेछ र जताततै मासु रगतको हिलो जम्नेछ। रावणले रक्षा गरिराखेको शत्रुले सहसा आक्रमण गर्न नसक्ने लङ्कामाथि हामीहरू झट्टै बानरहरूलाई साथमा लिई फुर्ती साथ हमला गरिहालौँ। वीर श्रेष्ठ महाबली रामचन्द्रजी लक्ष्मणलाई यति भन्दै त्यस पर्वतको टाकुराबाट तल ओर्ले। त्यस पर्वतबाट तल ओर्लेपछि धर्मात्मा रामचन्द्र शत्रुद्वारा पराजित हुन नसक्ने आफ्नो फौजलाई हेर्न लागे। सुग्रीवलाई साथमा राखेर रामचन्द्रले विशाल बानरी सेनाको व्यूह तयार पारेर समयको महत्त्व बुझ्ने यिनले मौका पारेर त्यस सेनालाई युद्ध गर्ने आज्ञा दिए। यसपछि महाबाहु धनुर्धारी रामचन्द्रजी बडे मानको फौज साथमा लिई सङ्ग्राम गर्न भनी विजय मुहुर्तमा लङ्कापुरीतिर लागे।
रामचन्द्रजी हिँडेपछि विभीषण, सुग्रीव, हनुमान, ऋक्षराज जाम्बवान, नल, नील र लक्ष्मण यिनको पछि लागे। यिनको पछाडि पछाडि भालु र बानरहरूको विशाल सेना धेरै टाढा टाढासम्म पृथ्वीलाई ढाकेर जान लाग्यो। शत्रुहरूलाई रोक्न सक्ने हात्तीको जस्तो विशाल शरीर भएका बानरहरूले सैकडौं ठूला ठूला पर्वतका टाकुरा र बडे बडे रुख हातमा लिइराखेका थिए। यस प्रकारसँग अलि बेरमा नै शत्रुतापी राम लक्ष्मण यी दुवै भाइ लङ्कापुरीमा पुगिहाले। यस नगरीमा पताकाहरू माला जस्तै भइराखेका थिए। स्वाभाविक तथा कृत्रिम वनले गर्दा यो लङ्का अतिशय रमणीय देखिन लागेको थियो। किल्लाको चारैतिर पर्खाल तथा फटाक बहुतै राम्रा र अग्ला थिए। यिनीहरू चढ्न बडो गाह्रो थियो। देवताहरूलाई समेत सहरभित्र पस्न गाह्रो पर्दथ्यो। तर रामचन्द्रको आज्ञा पाएकोले बानरहरूले त्यहाँ प्रवेश गरी आफ्नो आफ्नो ठाउँ रोकेर बसे। पर्वतको टाकुरा समानको अग्लो लङ्काको उत्तरपट्टिको ढोका रोकेर भाइको साथमा धनुर्धारी रामचन्द्रजी आफ्नो सेनाको रक्षा गर्न लागे। दशरथ पुत्र रामचन्द्रजी रावणद्वारा पालना गरिएको लङ्का नगरीको उत्तरपट्टिको ढोकामा लक्ष्मणलाई साथमा लिई जमिरहे, कारण युद्ध गर्नका लागि रावण त्यहीँ तयार परेर बसिराखेको थियो। तसर्थ राम सिवाय अरू कसैको यस फटाकलाई रोक्ने सामर्थ्य थिएन। जसरी वरुणले सागरको रक्षा गर्दछन्, त्यसै गरी शस्त्रधारी भयङ्कर राक्षसहरूलाई साथमा लिएर रावण चारैतिरबाट यस फटाकको रक्षा गरेर बसेको थियो। जसरी दानवहरूले गर्दा पाताल भयङ्कर देखिन्छ, त्यसै गरी रावण तथा यहाँ बसेकोले यो फटाक भयङ्कर देखिन लागेको थियो। निर्दोष मानिसले त यहाँको दृश्य देख्दैमा डराउनु पर्दथ्यो। यहाँ अनेक योद्धाहरू लड्न भन्ने तयार परेर बसेका थिए र नाना किसिमका हात हतियार कवच जताततै फिँजिएको देखिन्थ्यो। बानर सेनापति नील, मैद र द्विविद साथमा लिएर पूर्वतिरको ढोका रोकेर बसे। महाबली अङ्गद दक्षिण ढोका रोके। बलवान हनुमान बानर ऋषभ गवाक्ष गज गवायलाई साथमा लिई पश्चिम ढोका घेरेर बसे। प्रजङ्ग, तरस तथा अरू अरू वीरहरू बानरहरूलाई आफ्नो साथमा राखेर स्वयं सुग्रीवजी बीचको जग्गा रोकेर बसे। यिनीहरू बाहेक गरुड र वायुको जस्तो वेग भएका बानरी सेनाहरूमध्ये 36 करोड विख्यात सेनापति थिए। यी सबै बानरहरू सुग्रीव बसेको ठाउँलाई चारैतिरबाट घेरेर युद्धका लागि तत्पर भइराखेका थिए। रामचन्द्रको पछाडिपट्टि जाम्बवान र सुसेन अलि टाढै बसेर बडे विशाल सेना साथमा लिई सहरका बीचको छाउनी घेरेर बसिरहे। बाघका जस्ता तीखा दाँत भएका यी बानर श्रेष्ठ रुख र पर्वतको टाकुरालाई हात हातमा लिएर प्रसन्न चित्तले कहिले युद्ध होला भनेर पर्खिराखेका थिए। नङ र दाँतलाई नै आफ्नो हतियार बनाएका चित्र विचित्रको शरीर भएका यी सबै बानरहरूको मुख रिसले रातो भइराखेको थियो। कसैमा 10 हात्तीको, कसैमा 100 हात्तीको, कसैमा 1000 हात्तीको जत्तिकै बल तथा पराक्रम देखिन्थ्यो। अनेक बानर यस्ता थिए जसको बल कहिल्यै पनि निष्फल हुन्नथ्यो। कोही कोही यिनीहरूभन्दा 100 खण्ड बढ्ता बलिया थिए। कुनै कुनै सेनापति यस्ता बलिया थिए कि यिनीहरूको बलको अनुमानै गर्न सकिन्नथ्यो। यी बानर सैनिकहरूको समागम कतैबाट सलहको बथान उडेर आएको झैँ बडो विचित्र र अद्भुत किसिमको देखिन लागेको थियो। लङ्कामा आइसकेका र आउन लागेका बानरहरूले गर्दा आकाश र पृथ्वी टम्मै भएर भरियो। करोडौँ बानर भालुहरूको फौज लङ्काको ढोकामा आएर बस्यो र बाँकी रहेका बानरहरू युद्ध गर्नका लागि यताउति घुम्न लागे। यी सबै बानरहरूले गर्दा जम्मै त्रिकुट पर्वत टम्मै भएर ढाकियो। लङ्काको वृत्तान्त आफ्ना सैनिकहरूलाई बताउनका लागि 1 करोड बानर सहरको चारैतिर घुम्न लागे। हात हातमा रुख लिइराखेका बलिया बानरहरूले यसरी टम्म परेर लङ्कालाई चारैतिरबाट घेरिदिए कि हावालाई समेत यहाँ प्रवेश गर्न गाह्रो पर्न लाग्यो। इन्द्र समानका पराक्रमी तथा मेघ समानका विशाल शरीरवाला बानरहरूद्वारा अकस्मातसँग पीडित भएकोले सबै राक्षसहरू बहुतै छक्क परे। यो अतिशय विशाल सेना एकत्रित हुँदाखेरि बाँध फुट्नाले समुद्रको जलबाट शब्द आए झैँ बडो भयङ्कर शब्द निस्किन लाग्यो। यस महान कोलाहलले गर्दा पर्खाल, फटाक, वन, पर्वत यी सबको साथसाथै लङ्कापुरी हल्लन लाग्यो। राम, लक्ष्मण तथा सुग्रीवद्वारा रक्षित भएकोले यो बानरी सेनालाई सबै देवता तथा असुरहरूले मिलेर पनि जित्न नसक्लान् जस्तो देखियो। राक्षसहरूको वधका लागि यस प्रकारसँग फौजलाई जताततै खटाइसकेपछि श्री रामचन्द्रजी आफ्ना मन्त्रीहरूसँग कर्तव्य अकर्तव्यको बारेमा बारम्बार सल्लाह गर्न लागे। अबलाई गर्नुपर्ने कामको निर्णय गर्न थाले। यी रामचन्द्रजी साम, दान, भेद, दण्ड यी चारै उपायको परिणाम राम्रै गरी जान्दथे। तर अहिले आफूमाथि परिआएको काममा अन्तिम समय अर्थात् दण्डको प्रयोगलाई नै यिनले सर्वश्रेष्ठ माने। राजधर्मको ज्ञान भएकोले अर्थात् शत्रुको सहरमा आक्रमण गर्न आएको बखतमा राजाले पहिले दूत पठाउनु पर्छ भन्ने कुरा सम्झेकोले र विभीषणको समेत यसमा अनुमति पाएकोले बालीका छोरा अङ्गदलाई आफूनेर बोलाई भन्न लागे, हे सज्जन, मेरा तर्फबाट रावण कहाँ गएर यति कुरा सुनाइदेऊ। राक्षसहरूको केही डर नमानेर बिना परिश्रमले समुद्र पार गरी तिम्रा शत्रु रामचन्द्र लङ्कामा आइराखेका छन्। अबलाई तिम्रो प्रताप वैभव सबै नष्ट भयो भने पनि हुन्छ। मर्ने बेला नजिकै आइपुगेकोले तिम्रो शुद्धि बुद्धि हराइसकेको छ। अज्ञानले अथवा अहङ्कारले ऋषि, देवता, गन्धर्व, अप्सरा, नाग, यक्ष तथा राजाहरूप्रति तिमीले जति पाप गरेका थियौ ती सबै पापको भयानक फल भोग्ने अवसर अहिले उपस्थित भइराखेको छ। ब्रह्माबाट वरदान पाएकोले तिमीमा जुन अहङ्कार भइराखेको थियो त्यो आज चूर्ण हुनेछ। म रामचन्द्र अपराधीहरूलाई दण्ड दिने हुँ। मेरी स्त्रीलाई हरेर ल्याएकोले दुखित भएर म तिमीलाई दण्ड दिनका लागि लङ्काको ढोकामा आइराखेको छु। युद्धमा तिमीले मेरा सामना गर्यौ भने मेरो हातबाट मृत्यु भएपछि देवता, महर्षि तथा राजर्षिको गतिमा पुग्नेछौ, अर्थात् पापबाट मुक्त भएर उत्तम लोकमा जान पाउनेछौ। हे नीच राक्षस, जुन बल र मायाको आश्रय लिएर मलाई छकाइकन तिमीले सीताको हरण गरेका थियौ, अब सो तिम्रो बल र माया देखाऊ। सीतालाई समर्पण गरेर यदि तिमी मेरो शरणमा पर्न आउन्नौ भने म आफ्ना तीखा तीखा बाणद्वारा यस समस्त संसारलाई राक्षस शून्य पारिदिनेछु। राक्षस श्रेष्ठ धर्मात्मा विभीषण म कहाँ आइराखेका छन्। यिनैले लङ्काको निष्कण्टक राज्य तथा तिम्रा सबै ऐश्वर्य भोग गर्नेछन्। तिमी पापी छौ, आत्मज्ञान तिमीमा छँदै छैन। तिमीलाई सल्लाह दिनेहरू समेत मूर्ख छन्। अब तिमी एकछिन पनि अधैर्यपूर्वक राज्यको भोग गर्न पाउन्नौ। हे राक्षस, मनमा धैर्य लिएर सुरतापूर्वक मसित युद्ध गर। मेरा बाणद्वारा युद्धमा प्राण निस्केपछि तिम्रा सबै पाप दूर हुनेछन्। हे राक्षस, चराको रूप लिएर तिनै लोकमा घुमेर आए तापनि तिमी मेरा नजरदेखि अलग रहन अथवा आफ्नो ज्यान बचाउन कदापि सक्ने छैनौ। अबलाई तिम्रो जीवन मेरो हातमा आइराखेको छ। यसकारण तिम्रो हितको लागि भन्दछु कि तिमी मरेपछि तिम्रो श्राद्ध गर्ने कोही पनि नरहने हुनाले अहिले नै आफैले आफ्नो श्राद्ध गरिहाल। लङ्कापुरीलाई पनि राम्रो गरी हेरिहाल। अतिशय गाह्रो काम गर्न सक्ने रामचन्द्रले यसो भनेको सुनेपछि ताराका छोरा अङ्गद शरीरधारी अग्निझैँ आकाश मार्गमा उड्न लागे। श्रीमान अङ्गद झटपट रावणको दरबारमा पुगिहाले र मन्त्रीहरूको साथमा बडो सावधानीसँग बसिराखेको राक्षस राजलाई देखे। यसपछि सुनको बाजुले भूषित भइराखेका बल्दो आगो समानका बानर श्रेष्ठ अङ्गद रावणको नजिक तल ओर्लेर उसको सामुन्ने खडा भए। अङ्गदले पहिले सबैलाई आफ्नो नाम सुनाए र अनि रामचन्द्रले भनेको कुरा न केही घटाएर न केही बढाएर जस्ताको तस्तै गरी मन्त्रीहरूको साथमा बसिराखेको रावणलाई सुनाउन लागे। सायद तिमीले मेरो नाम सुनेकै हौला, नसुनेको भए सुन, म बालीको छोरो हुँ, अङ्गद मेरो नाम हो। अहिले म जस्तो सुकै गाह्रो काम भए तापनि गर्न सक्ने अयोध्यापति रामचन्द्रको दूत भएर यहाँ आइराखेको छु। कौशल्याजीको आनन्द बढाउने रघुवंशी रामचन्द्रजीले तिमीलाई भनी पठाउनु भएको छ, हे क्रूर राक्षस, अबलाई लङ्कापुरीबाट बाहिर आएर मसित युद्ध गरेर आफ्नो पुरुषार्थ देखाऊ। छोरा, भाइ, नाति, कुटुम्बी तथा मन्त्रीहरूको साथसाथै म तिम्रो संहार गर्नेछु, कारण तिमी मारिएपछि तिनै लोकको व्याकुलपन हटेर जानेछ। तिमी देवता, दानव, गन्धर्व, नाग, यक्ष, राक्षस यी सबैका शत्रु हौ। ऋषिहरूको कण्टक बनेर बसेका छौ। अतएव तिम्रो संहार नगरी छोड्दिन। मेरो शरण परेर सीतालाई आदरपूर्वक फर्काउन्नौ भने म तिमीलाई मारिदिन्छु। तिमी मारिएपछि लङ्काको राज्य विभीषणको हुनेछ। बानर श्रेष्ठ अङ्गदले यस्तो कठोर वचन भनेको सुन्दा राक्षसहरूको राजा रावण बहुतै क्रोधित भयो र रिसले मुरमुरिँदै आफ्ना मन्त्रीहरूलाई भन्न लाग्यो, यस दुर्बुद्धि बानरलाई अहिले नै समातेर मारिहाल। यसले मेरो सामुन्नेमा धेरै नै बकवाद गर्यो। रावणको यस्तो आज्ञा सुन्नासाथ डरलाग्दो रूप भएका चार राक्षसहरूले आफ्नो तेजले गर्दा बल्दो आगो समान देखिएका अङ्गदलाई समातिहाले। राक्षसहरूलाई आफ्नो बल देखाउनको निम्ति ताराका छोरा आत्मज्ञानी वीर अङ्गदले आफूमा सामर्थ्य भए तापनि उनीहरूलाई पक्रन दिए। आफ्ना दुवै हातमा झुन्डी राखेका ती चारवटा राक्षसलाई चरा जस्तै जुरुक्क उचालेर अङ्गद पर्वतको टाकुरा जत्तिकै अग्लो राजमहलको अटालीमा उफ्रेर चढिहाले। अङ्गदले माथि उफ्रँदाखेरि झट्कामा परेका हुनाले यी राक्षसहरूको होसै उडेर गएर यिनीहरू राक्षस राज रावणको सामुन्ने भुइँमा खसे। पर्वतको शिखर समानको अग्लो महलको अटालीमा चढेर प्रतापी बालीपुत्र अङ्गद आफ्ना खुट्टा बजार्न लागे। जसरी उहिले इन्द्रको वज्र पर्नाले हिमालयको टाकुरा चूर्ण भएको थियो, त्यसै गरी रावणको नजरको सामुन्नेमा अङ्गदका खुट्टाको प्रहार पर्नाले राजमहलको अटाली चूर्ण भएर तल खस्न लाग्यो। अटालीलाई ध्वस्त पारिसकेपछि बारम्बार आफ्नो नाम सबैलाई सुनाउँदै तथा घोर सिंहनाद गर्दै अङ्गद आकाशमा उड्न लागे। यस प्रकारसँग राक्षसहरूको मनमा त्रास पार्दै तथा बानरहरूलाई प्रफुल्लित गराउँदै यिनी बानरहरूको माझमा बसिराखेका रामचन्द्र नेर आइपुगे। आफ्नो महल ध्वस्त भएको देख्दा रावणलाई हुनसम्म रिस उठ्यो र आफ्नो विनाशको समय नजिकै आइपुगेको देख्दा यो बडो चिन्तामा परेर लामो लामो सुस्केर हाल्न लाग्यो। यता मनमा प्रफुल्लित भइराखेका, हल्ला मच्चाइराखेका बानरहरूद्वारा घेरिएका रामचन्द्रजी पनि शत्रुको संहार गर्ने इच्छाले युद्धको तयारी गर्न लागे। पर्वतको टाकुरो समान अग्लो महाबली सुषेण नामको अजिया बानर इच्छा अनुसारको रूप धारण गर्न सक्ने बानरहरूलाई साथमा लिएर सुग्रीवको आज्ञा अनुसार लङ्काका जम्मै ढोका घेरेर चन्द्रमाले नक्षत्रहरूको परिक्रमा गरे झैँ सर्वत्र घुम्न लाग्यो। लङ्काको मैदानमा समुद्रको तीरसम्म बानरहरूको सैकडौँ अक्षौहिणी सेना जम्मा भएको देख्दा राक्षसहरूमध्ये कोही त छक्क परे, कोही डरले थर्कायमान भएर, कोही कोही युद्धप्रेमी राक्षसहरू अब युद्ध गर्न पाइने भयो भनेर उत्साहित भई आनन्द मनाउन लागे। बानरहरूको सेना यहाँको जम्मै पर्खाल तथा किल्ला बाहिरको खाल्डो टम्मै पारेर बस्यो। बानरहरूले गर्दा लङ्कामा अर्कै पर्खाल बनेको हो कि जस्तो भान पर्दथ्यो। मनमा बडो खिन्न भएर राक्षसहरू यो दृश्य हेर्न लागेर डराएर हाहाकार मचाउन लागे। यो भीषण कोलाहल सुन्न साथ रावणका योद्धा राक्षसहरू बडा बडा अस्त्र शस्त्र लिएर प्रलयकालको वायु झैँ जताततै घुम्न लागे।